गाइस छ निकै हाम्रोमा पनि छ, आफ्नोमा गाउँ जानु पाइएको छैन। मजाले लामो चाहिँ अगाडि चाहिँ नकाट्नु।
Audio Jungle.
Hi guys, welcome and welcome back to my YouTube channel है। सबैजनालाई नमस्ते। र अहिले भन्नुपर्दा चाहिँ मैले के भन्नु, आफ्टर लन्चदेखि ड्युटीबाट आएर ब्लग बनाउँदैछु। र अहिले चाहिँ त्यही हो, बिहान चाहिँ घाम लाग्छ, अहिले चाहिँ पानी परिरहेको छ है त। दर्के नजारा, दर्के नजारा। सो गाइस, भिडियो चाहिँ स्टार्ट भइसकेको छ, न्यू डे न्यू ब्लग है। सो सबैजना सन्चै होला है, म पनि एकदमै सन्चै छु, त्यही भएर त तपाईँहरूको लागि नेक्स्ट डे नेक्स्ट ब्लग लिएर आएको छु। आज त्यत्तिकै बोरिङ भएर यत्तिकै यहाँनिर आएर खानाहरू पनि खाएर भिडियो बनाउनु स्टार्ट गरेको नि, त्यत्तिकै तपाईँहरूलाई अपडेट जस्तो है। सो के कस्तो हुन्छ तपाईँहरूले लास्टसम्म हेरेर इन्जोय माया गरिदिनु होला है। र म चाहिँ एकछिनमा केस काट्नु जानु पऱ्यो, केस भनेको खै कस्तो हुन्छ, सायद टाइम पायो भने जान्छु है, तपाईँलाई देखाइहाल्छु। यो साइडको मात्रै काट्नुपर्ने, साइडको चाहिँ यस्तो आएर यस्तो हुन्छ कि। सो त्यही हो। अन्त अस्तिको दिन कहिले हो, अस्तिको दिन ल्याएको जस्तो लाग्यो कि हिजो हो। सो गाउँबाट चाहिँ बाँगाछुनाहरूले लिची पठाइदिनु भएको छ है, एकदमै। तर अहिले अलिक पाकेको छैन, त्यसलाई राखेर अलिकति राख्यो भने चाहिँ मजाले रेड हुन्छ, रातो हुन्छ नि त, त्यहाँदेखि चाहिँ खानु पनि मजा आउँछ। तर पनि अहिले पनि खायो भने त बेस्ट। अहिले चाहिँ लिची, आरु गाउँतिर त साउथतिर त त्यस्तोहरूको सिजन हो नि त। गाउँमा चाहिँ एकदमै अहिले सिजन हो नि त, त्यो भएर। तर गाउँ जानु चाहिँ पाएको छैन। सबै लिची, अम्बक, म्याङ्गो, आरुहरूको सिजन हो नि त, सबैजनालाई थाहै छ है। र म चाहिँ अब छुट्टी छैन हो, जानु पाइएन। आफ्नैमा पनि छ नि त घरमा, आरुहरू छ है, अनि म्याङ्गोहरू, लिचीहरू पनि छ। तर अब के जानु खानु पाइएन हो, यतै अब पठाइदिन्छ, त्यही खायो है। अनि बाँगाछुनालाई पनि धन्यवाद, लिची पठाइदिनु भएकोमा है। खाँदैछौँ हामी यहाँ, खाँदैछौँ, खाँदैछौँ, बाँडीचुँडी गरेर खाँदैछौँ। यो भिडियो हेर्दैछ भने चाहिँ बाँगाछुनालाई धन्यवाद। अब यहाँबाट त केही छैन हौ, फेरि उँधो पठाउनु पनि केमा पठाउनु यस्तो हुन्छ। सो त्यही हो, प्लानहरू केही मिलाएर भोलि पर्सि पठाउँला है। सो अहिले चाहिँ छैन। सो त्यही हो, तपाईँलाई देखाउँछु ल। लिची अलिक पाकेको छैन, पाक्यो भने त झन् मिठो हुन्छ नि त। तर किराहरू लागेको छैन जस्तो कि, मिठो छ एकदम। अलिअलि खाँदै राख्दैछु, एकैतालमा खानु पनि भएन है। ल लिची देखाउँछु, त्यहाँदेखि चाहिँ फेरि देखाउँदैछ मात्रै साला दिने छैन भन्दै होला। अब छेउछेउमा भए त दिन्थेँ नि होइन, छेउमा भए त म दिइहाल्छु नि, दिइहाल्छु नि साथीभाइहरू, टाढो छौ सबैजना है। अन्त चाहिँ म केस काट्नु जान्छु कि कता जान्छु, अँध्यारो भइसक्यो, अँध्यारो अँध्यारो। हेर्नुहोस्, अघि ड्युटीबाट आउँदा आउँदैमै पानी परिरहेको थियो, हल्का रुवाउँदैछ यतातिर पानी त नि। तपाईँको एरियातिर कस्तो छ हौ पानी मौसमहरू? साउथ फुन्चुलिङतिर त निकै छ, परिरहेको छ जस्तो न्युजहरू सुने है, त्यो तुर्सातिर। यता पनि त्यस्तै हुँदैछ, बिहान चाहिँ घाम लाग्ने, बेलुका भएपछि यस्तै पानी पर्ने, गडाङगुडुङ गर्ने सबै। ल अब चाहिँ म तपाईँहरूलाई कतिको फल्ती कस्तो खाले हुँदो रहेछ हाम्रो गाउँमा भनेर चाहिँ लिचीको साइज है, तपाईँलाई देखाउँछु है। अनि तपाईँहरू पनि खानु मन लाग्यो भने आउनु होला है मेरो घरमा भन्नु नि कता। ल अब चाहिँ पानी पनि रहेछ, तपाईँलाई लिची देखाएर चाहिँ के कस्तो हुन्छ है, सबैजना लास्टसम्म हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। ढ्यान ढ्यान गाइस, हेर्नुहोस् लिची भनेन मैले, लिची यस्तो छ है भनेर। ल लिचीको size, thank you so much. ल अब चाहिँ खाइन्छ है यो यस्ता। ल बेबी आऊ। सो गाइस, लिचीको चाहिँ बजार छ यहाँ, बजार बजार। ए देख्नुभयो, आउनुहोस् ल तपाईँहरू पनि खानुको लागि भन्नु नि कता, यहाँ हामीलाई पुग्दैन भन्नु। इस खानु लु खाऊ खाऊ हो बुढी, हामी यहाँ बसेर खाउँ ल। लु। ए, मुखमै रहेछ, यता देऊ। मिठो। ए, किरा छ क्या हौ? ए, किरा रहेछ है। ए, आम्मामामा। हेलो, यहाँ। यसले यहाँ। हेलो गर्नु। बाँधेर राख्नु छ नि अझै पाक्नु लागि, पाकेको छैन नि अलिक। यसरी केलाएर खानुपर्छ है साथीभाइहरू है। आम्मामा। यस गाइस, लिची खाउँ है, लिची। लिची। राति होइन, आया, लिची पनि खाइयो, खै छोड्नु। एकदम मिठो। टेस्टी, हाँ, टेस्टी छ। अझै यहाँ एक बोरा। ए, कम्ती मिठो होइन हौ गाइस। बा, भुँडी दुख्ने हो, तपाईँहरूलाई पनि यसो बाँड्नु पर्थ्यो। आउनु है घरमा लु, यहाँ लोकेसन चाचाम्तो हो भन्नु नि कता। म केस काट्नु जानुपर्छ जस्तो छ हौ, यसो विचार गर्दाखेरि है, के कस्तो हुन्छ हेर्दै जाउँ है। सो गाइस, म चाहिँ अब केस काट्नु जानु पर्यो। फेरि बेलुका पानी ठुलो आउला जस्तो भइरहेछ, यतातिर कालो भइरहेछ है। अब चाहिँ केस काट्नु पर्यो है। हल्का हल्का साइड साथीभाइहरू, हल्का साइड साइड यता यता। चाहिँ साथीभाइहरू, ह्यान्डसम पार्लर हेयर कट। यहाँभित्र छ नि दाइको झिलिमिली। ल, म चाहिँ यहाँ केस काट्नु आइरहेको छु, केस दाजुकोमा मजाले चाचाम्तोङ एरिया, चाचाम्तोङ। राम्रो काट्नुहुन्छ है त, मजाको, जस्तो भने त्यस्तै काट्छ है। म पनि काट्नेवाला छु अब चाहिँ ठक्कैसँगले बसेर। सो गाइस, केस पनि काटेर ह्यान्डसम देखियो जस्तो लाग्यो है। अरूलाई कस्तो लाग्यो? मलाई चाहिँ त्यस्तै फिल भयो त। र अगाडि चाहिँ नकाटेको कारणले निधार हेर्नुहोस् न कति ठुलो छ। र त्यही भएर चाहिँ साइड साइड मात्रै काटेँ, अन्त पछाडि काटेँ। सो अगाडि काटौँ भने त्यस्तो छ। सो गाइस, ल केस पनि काटिसकेँ। यस गाइस, म चाहिँ केस काटेर पनि भ्याइसक्यो है त, सक्यो। बुढी चाहिँ त्यहाँ के सामानहरू किन्ने अरे। सो हेयर स्टाइल कस्तो छ है त, हेरौँ है साथीभाइहरू, हेरौँ है। म चाहिँ साइडको मात्रै काट्छु नि, यहाँ चाहिँ अगाडि किन नकाटेको भने चाहिँ त्यही हो, प्लात्तै निधार कत्रो छ यहाँनिर, त्यो भएर चाहिँ अगाडि चाहिँ लामो राख्छु नि त, त्यो भएर चाहिँ साइड साइड मात्रै उडाएको। ल, त्यही हो, उता यता छामछिम तपाईँहरूलाई भ्लग बनाउँदै देखाउँदैछु के कस्तो हुन्छ है, हेर्दै जाउँ, हेर्दै जाउँ साथीभाइहरू। सो गाइस, सबैजनालाई बाई बाई भन्नु लास्टमा आइसकेको छु, डिनर सिनर खाइसकेर। र आजको भिडियो के कस्तो लाग्यो सबैजनाले लाइक, सेयर, कमेन्ट गर्नुहोला। कहाँ कहाँबाट हेर्दैछ सबै त्यो पनि मेन्सन गर्नुहोला है। त्यो भन्दै आजको भिडियोबाट पनि बिदा चाहन्छु। नेक्स्ट भिडियोमा जरुर भेटौँला सबैजनालाई है। आजको लागि चाहिँ good night, bye bye, tata.